जाली यता जाली अनि फुलको दृश्य एकदम रमाइलो छ। गाइज हामी नयाँ वर्ष मनाउनलाई फ्यामिली सबैजना आइसकेको छौँ। सो अहिले यो बाटो हेर्दै हुनुहुन्छ, हामी ठ्याक्कै माइदार आइपुगेर उत्तर लाग्यो ठ्याक्कै दोमुखा। एक्ज्याक्टली दोमुखा आउने हाम्रो सल्लाह थियो। हाम्रो आजको नयाँ वर्षको पिकनिक टुर भनेको चाहिँ दोमुखै रह्यो। दोमुखामा हामी सबै फ्यामिली आयौँ चारैजना। जो एउटा सुवर्ण अवसर पनि हो हामीलाई, यसरी नयाँ वर्षको दिन चारैजना भेला भएर हामी यसरी ड्राइभ पिकनिक आउनु भनेको एउटा अवसर हो। सायद यसरी मिल्दैन थियो, कहिले म कता, कहिले छोरा कता, कहिले आमा कता, होइन, यस्तै यस्तै। सो गाइज आज हामी सबैजना आएको छौँ। हेर्नुहोस् तपाईँ, यो भनेको दोमुखाको, हामी दोमुखा जाने, यहाँबाट लगभग 3-4 किलोमिटर माथि गएपछि दोमुखा आउँछ। सट्ट गएर हामी अब त्यहाँको के छ टिकट सिस्टमहरू हेर्छौँ। पक्कै पनि टिकट सिस्टम होला, टिकट सिस्टम छ भने टिकट सिस्टम गरेर भित्र बस्छौँ र भित्र हामी आरामले आज दिउँसोभरि हामी त्यहाँ बस्छौँ। दुःख पिर व्यथा सबै भुलाउँछौँ आज हामी। सो गाइस आज नववर्ष 2082 सालको पावन अवसरमा यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र मेरो युट्युब च्यानल इन्द्र भ्लग 100 जसले हेरिराख्नु भएको छ तपाईँहरूलाई नै हौसला मिल्नेछ। सो गाइस तपाईँ हेर्दै रहनुहोला मेरो युट्युब च्यानल। हेर्न त कति छ तर आज खाली छैन होला, उता मान्छे छैनन्। ओके गाइस तपाईँ देख्दै हुनुहुन्छ माइदारदेखि दोमुखा आउने बाटो। एक्ज्याक्टली भन्दाखेरि यो बाटो पहिला यस्तो थिएन, एकदम विकट एकदम थियो है। सो यो बाटो बनाइदिएर यस्तो दामी भएको छ। हो टोपी झार्यो उता नानीले, टोपी झार्यो, टोपी झार्यो, दुईवटा टोपी झार्यो नानीको। हेलो गाइस तपाईँ देख्दै हुनुहुन्छ दोमुखासम्म जाने बाटो। सो गाइस फाइनली हामी दोमुखा आइपुग्यौँ। कसको टोपी झऱ्यो उता? ठ्याक्कै भन्दाखेरि अब भित्रै जान्छौँ हामी। फाइनली हामी दोमुखा आइपुग्यौँ। सो दोमुखाको चलपल भने एकदम तमाम छ है। गाडी कहाँ राख्ने भन्दै है, पार्किङ कहाँ हो? यहाँ यता आउनु, यता यहाँ राख्नु मिल्दैन,
उहाँ राख्दैन नि त भयो।
पार्किङै हो।
पार्किङ।
सो गाइज आज पार्किङ गर्ने ठाउँ होइन, त्यो पनि सानो एरिया, त्यो पनि प्याक भएर अब यस्तै हो। गाइज अहिले 4वटा टिकट भइसकेको छ, 70 रुपियाँ पर गोटा। ए 50 बढाएछ नि आज।
बढेन
ल किसन एउटा, लु हिँड, ऊ मम्मीले लानुभयो नानी, लु हिँड।
यो बढेन भयो, म यो बोक्छु ठुलो।
अहिले पहिला 50 हुन्थ्यो भने आज 70, 20 रुपियाँ बढाएको। तर पनि ठिकै छैन, ठिकै छ, केही छैन। नयाँ सालको उपलक्ष्यमा चाहिँ बढाएको होला, त्यो पनि हामीले माइन्ड गरेनौँ होइन। सो गाइस अब हामी जाँदैछौँ, यहाँ प्रवेश गर्दैछौँ भित्र। ओके भित्र गर्दैछौँ हामी।
ए रौ दाइ
ए निस्किने चाहिँ एउटा बनाउनु पर्थ्यो नि हौ भाइ।
निस्किने चाहिँ एउटा ढोका खोलिदिनु पर्ने साँच्चै।
खै दिने दिने होइन च्यातेर हजुर। ल अनि टिकट नलानु। ओके फाइनली गाइस यो छाताहरूले पनि दामी देखाइरहेको छ। अहिले हामी दोमुखाभित्र प्रवेश गरिसक्यौँ। रियान, रियान त भोकले लास्ट ह्याङ भइरहेछ यार। ओके छाताहरू अस्ति आउँदा त यस्तो थिएन, अहिले त छाताहरू चट्ट राखिदिनु भएको रहेछ। छाताले गर्दाखेरि यो छाताले पनि धेरै राम्रो म्याचिङ गरेको रहेछ। सो गाइस तपाईँहरू पनि आउनुहुन्छ भने दोमुखा। तर आज नयाँ सालले गर्दाखेरि होला औधी भिड लाग्यो क्या। अस्ति आउँदाखेरि यस्तो थिएन, नर्मलै थियो। यहाँ फोटोहरू बनाउनुहुन्छ भने फोटोहरू पनि छ है। यहाँ फोटोहरू खिच्नुहुन्छ भने फोटोहरू खिच्ने दामी बनाएको छ स्ट्यान्डहरू। र अब हामी ठ्याक्कै भित्र प्रवेश गरिसक्यौँ। अब कहाँ एकछिन हामी बसेर हामी खानासाना खान्छौँ। सो गाइस आज फ्यामिली टुर, केटाहरूलाई पनि ल्याङ भइराखेको होला। किसन गिद्दी भइरहेछ कि मजा भएको छ, कस्तो भइरहेछ हौ?
ए गिदी भएर
हँ गिदी भइरहेछ है इसान त यसरी घुम्नु पनि मन पराउँदैन, ऊ हिँड्नु मान्दैन केटाहरू, यस्तो छ भने अलिकति भएको छ अरे। मलाई त रमाइलो भइरहेछ है फेरि आज त। ईसान आज आएको छ आज हामीसँग। आज हामी सबैजना घुम्ने एउटा मौका पर्यो है, सबैजना आइयो, रमाइलो भएको छ। सो गाइस, तपाईँहरूले हेर्दै हुनुहुन्छ अहिले दोमुखाको भिडियो। अब हामी एकैछिन यहाँनिर भ्रमण गर्छौँ। यहाँभित्र भनेको आज अलिक भिड, तमाम भिड छ आज। दर्शकहरू हेर्न सक्नुहुन्छ दोमुखाको दृश्य। नयाँ वर्षले गर्दाखेरि दोमुखा आज थामिसक्नु छैन। सो ए यहाँ चाहिँ दामी बस्ने ठाउँ। यता भनेको खोला आउँदैछ र मेरो पछाडि मेरो जनताहरू। सो जनताहरूलाई पनि लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला के कस्तो लाग्छ मेरो जनताहरू। म जता गएँ त्यतै आउने उनीहरू त फेरि त्यहाँ उता जाऊ, उता खानाको ठाउँ मिलाउन राम्रो ठाउँ खोज्छौँ र त्यहाँनिर भोक लागेको छ। अच्छा हुन्छ गाइस, कहाँ बस्ने हो यार, कहाँ बस्ने ठाउँ त छैन त। अनि किङकोङ हामी सबै फ्यामिली परिवार आएको छौँ र आज नयाँ सालको चहलपहलले गर्दाखेरि निकै दोमुखा भिड छ र ड्राई पिकनिक आज नयाँ वर्षको उपलक्ष्यमा चाहिँ हामी Riyan, Ishan and mummy and म पापा। ठाउँ छैन तपाईँको बस्ने ठाउँ, यस्तो भिड छ कि म अहिले तपाईँलाई भिडियोमा देखाउँछु, यस्तो भिड छ बस्ने ठाउँ। सो हामी अब यहाँ हल्का खानासाना खान्छौँ र घुम्छौँ, डान्स गर्छौँ। फर्स्टमा हाम्रो चाउमिन, कोरियन चाउमिन एन्ड अन्डा, कुखुराको मासु लगायत अन्य परिकारहरू छन् हल्का। रियान हाई गरिदिनु, हाई गरिदिनु।
कसले यसको नि फोटो खिचिदिनु न।
रियान त एकबार एक्साइटेड छ नि खानेलाई, उसले त उसको त आँखा त खालि खाने मात्रै एक्साइटेड भइरहेछ। टुडे मासु, पेप्सी।
ए टुन्टुलाई दिए त छैन।
रियान बिस्तारै खा। कस्तो छ आजको चिकन चाहिँ?
फोटो खिच्नु भयो?
Happy new year guys all.
Photo खै मेरो फोन ल्याउनु त।
साथीहरू, तपाईँहरू अहिले देख्दै हुनुहुन्छ दोमुखाको यो दोमुखा लेखेको होइन, यहाँ I love you Domukha लेखेको यहाँ तपाईँ देख्दै हुनुहुन्छ। अहिले हामी छौँ दोमुखा, दोमुखाको सेरोफेरो तपाईँ अगाडि देख्दै हुनुहुन्छ दोमुखाको यो बाँधहरू, जुन वर्षौँ पुरानो बाँधहरू हो होइन। अनि आज नयाँ वर्षको कारणले गर्दाखेरि धेरै मान्छेहरू चाहिँ यहाँ घुम्न आउनु भएको छ टाढा टाढाबाट। सो हामी यहाँबाट निकै केही समयपछि अगाडि निस्किँदैछौँ र गाइस तपाईँ अब यो दोमुखाबाट हामी घुमिसकेर बाहिर निस्किन्छौँ। मेरो पछाडि देख्दै हुनुहुन्छ धेरै धेरै घुम्ने मानिसहरू आउनु भएको छ र यता यहाँ पुरा बसेर खाने, घुम्ने, खेल्ने होइन, बच्चाहरूको चिल्ड्रेन पार्क पनि सानो सानो छ यहाँनिर। देख्न सक्नुहुन्छ यहाँको भिड, आज दोमुखाको भिड। यहाँ बुद्धको मूर्ति छ, यहाँनिर फोटो खिच्ने धेरै मान्छे। तलतिर जान्छौँ है, अनि तपाईँलाई म यहाँको केही भिडियोहरू देखाउँछु। गाइस यहाँ ओर्लिने ठाउँ पनि निकै अप्ठ्यारो छ र निकै अप्ठ्यारो छ। अनि यहाँ मान्छे माथिबाट फोटो खिच्ने ठाउँ र यहाँ चाहिँ जानु पाइँदो रहेनछ, यहाँ जानु पाइँदैन भनेर यहाँ ताला पनि लाग्छ। पहिला चाहिँ जानु पाउँथ्यो यहाँनिर, अहिले पाउँदो रहेनछ। अब म यहाँबाट ऊ पारिसम्म जान्छु। आउनु पानी आइरहेको छ यताउति है, पहाडतिर पानी पऱ्यो होला, त्यही भएर। सो म तपाईँहरूलाई यहाँ दोमुखाको केही एउटा छोटो दृश्यहरू देखाउँछु दर्शकहरू, र हेर्दै रहनु होला मेरो युट्युब च्यानल। सो यहाँनिर एकदमै अप्ठ्यारो पनि छ, जानु भइरहेको छ, निकै अप्ठ्यारो छ यहाँनिर। बाई मिस्टेक भयो भने तल पानीमा झर्ने सम्भावना। यहाँबाट यस्तो लगिँदैछ यो शिवगञ्ज ब्याङडाँडा हुँदै उता कता निकै तलसम्म जान्छ यो पानी।
निकै भयङ्कर डर लाग्दैछ यहाँ, हेर्न सक्नुहुन्छ साथीहरू। अनि यता चाहिँ फोहोरहरू पुरामा भन्दा आज चाहिँ एकदमै भिड धेरै नै छ अरू दिनहरूभन्दा, किनकि आज वैशाख 1 गते भएर पनि होला। सो त्यही कारणले गर्दाखेरि दोमुखाको चहलपहल एकदम बढेको रहेछ। अघि टिकट काउन्टरमा पनि एकदम भिड थियो, टिकट काट्नु एकदम गाह्रो भएको थियो। सो अहिले अब केही छिनपछि हामी दोमुखाबाट निस्केर बाहिर निस्किनेछौँ। बाहिरको दृश्यहरू पनि तपाईँले हेर्नुहुनेछ। सो हामी बाहिर निस्किँदैछौँ। बाहिर यताबाट हो, बाहिर यताबाट हो, यताबाट बाहिर निस्किने ठाउँ छ। हामी आयौँ यताबाट, हामी निस्किन्छौँ अब यताबाट। तर यो भनेको एकदम गुड लुकिङ सो ब्युटिफुल, क्या दामी बनाएको छ। वरिपरि जाली लाएर, यता जाली यता जाली, अनि फुलको दृश्य एकदम रमाइलो छ, राम्रो छ। दोमुखा चाहिँ सबै घुमिसक्यौँ, अब बाहिर निस्किँदैछौँ हामी। र यहाँ अगाडि स्टेजमा म्युजिक बजिरहेको छ, सो त्यही भएर मैले बोलेको कुराहरू सुनिराख्नु भएको छैन होला। म्युजिक बजिरहेको छ, सो त्यही भएर चाहिँ अलिक गाह्रो भएको। र निकै राम्रो बनाएको रहेछ, सानो सानो फुलहरू, प्लास्टिकको फुलहरू भए पनि राखिदिनु भएको रहेछ। अब ओरिजिनल फुल त कहाँ पाउनु र बाबै, अब त्यही भएर पनि एकदम सही, प्लास्टिकै भए पनि झन्डै मात्रै झोक्के है। यो पनि प्लास्टिकको फुल हो, तर पनि एकदम पर्फेक्टली डेकोरेसन चाहिँ वन्डरफुल, डेकोरेसन एकदम राम्रो छ। र यता भनेको चाहिँ ए नानी हो, यहाँ त कम्ता भिड छैन, त्यहाँभित्र गर्मी उस्तै है।
चाहियो।
गाइस अब हामी बाहिर निस्किँदैछौँ। Thank you भाइ। सो गाइस हामी बाहिर निस्किसक्यौँ।
ल हेलो।
रेडी गाइस, अब हामी ब्याक हुँदैछौँ। दोमुखाको भ्रमण सक्यो है। र दोमुखाको भ्रमण सिकेपछि अब हामी निस्किन्छौँ। बिहान घर जाने होइन, यहाँ लिएर आइसक्रिम खाएको। ओके ल, मेरो लुगामा सबै लाग्यो होला फेरि। खोइ मम्मी फर्किन्छौँ, ब्याक हुँदैछौँ घर। दोमुखाको दृश्य देखिहाल्नु हो। गर्मी त।